नमस्कार। आज हामी एउटा अलि संवेदनशील तर धेरैले चासो राख्ने विषयमा कुरा गर्दैछौँ, कपाल झर्ने समस्या, जसलाई अब बोलीचालीमा तालु पर्ने पनि भनिन्छ।
हो, एकदमै। यो विषयमा धेरैजना खुलेर कुरा गर्न अलि हिचकिचाउनुहुन्छ।
त्यही त। हामीले चाहिँ कपाल झर्ने रोग, तालुको कारण र समाधान भन्ने एउटा सामग्री हेरेका छौँ अनि त्यही आधारमा यसको कारण, सङ्केत अनि रोकथामका उपायहरूबारे अलि गहिरिएर छलफल गरौँ न त।
हुन्छ। यो खालि कपालको कुरा मात्रै होइन नि, होइन? आत्मविश्वासमा पनि गहिरो असर पार्न सक्छ।
बिल्कुल। ल, सुरु गरौँ। यो तालु पर्नु वा वैज्ञानिक भाषामा एन्ड्रोजेनेटिक अलोपेसिया भन्छ, होइन? यो खासमा के हो त?
सामान्य भाषामा भन्दा टाउको कपाल चाहिँ अत्यधिक मात्रामा झरेर वा पातलिएर टाउको छाला देखिने अवस्था हो। हुन त यो महिला पुरुष दुवैमा हुन्छ, तर पुरुषहरूमा अलि बढी देखिन्छ।
ए, पुरुषहरूमा बढी। अनि यसको मुख्य कारणहरू चाहिँ के के हुन् त? स्रोतले के भन्छ?
स्रोतले सबभन्दा बढी जोड दिएको कारण त वंशाणुगत नै हो। मतलब परिवारमा कसैलाई छ भने अरूलाई पनि हुने सम्भावना बढ्छ।
जिनमै हुने भयो।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हर्मोन। खास गरी पुरुषहरूमा नि टेस्टोस्टेरोनबाट बन्ने एउटा हर्मोन हुन्छ, DHT।
DHT, dihydrotestosterone.
हो, त्यही हो, डाइहाइड्रोटेस्टोस्टेरोन। यसले कपालको जरालाई बिस्तारै खुम्च्याउँदै लान्छ अनि कपाल पातलो, कमजोर हुँदै जान्छ। तर सबैमा यसको असर एउटै हुँदैन है। त्यो DHT प्रति कतिको संवेदनशील छ भन्ने कुराले फरक पार्छ।
अच्छा, मतलब हर्मोन र वंशाणुगत मुख्य भए अरू कारण पनि होलान् नि?
अवश्य। लामो समयको तनाव, स्ट्रेस भनौँ न, त्यसले पनि कपाल झार्न एकदमै ठूलो भूमिका खेल्छ।
तनावले त धेरै कुरामा असर गर्छ।
गर्छ नि। अनि अर्को भनेको पोषणको कमी। शरीरमा चाहिने तत्त्व जस्तै protein, iron, zinc, vitamin D, B12 यिनीहरू पुगेन भने कपालको स्वास्थ्य बिग्रिन्छ।
खानेकुराको महत्त्व भयो।
एकदमै। अनि कपालमा धेरै केमिकल प्रयोग गर्नु, जस्तै रङ लगाउने, जेल लगाउने, स्ट्रेट गर्ने, यसले पनि जरा कमजोर बनाउँछ।
कति धेरै कारणहरू रहेछन्। अनि थाइरोइड जस्ता रोगहरू नि?
हो, केही दीर्घ रोगहरू जस्तो थाइरोइड भयो, सुगर भयो, अनि केही औषधिहरूको साइड इफेक्टले पनि कपाल झर्न सक्छ।
ए, त्यसो भए कपाल झर्न थाल्यो भनेर कसरी थाहा पाउने त? केही सुरुवाती सङ्केत हुन्छन् कि?
हुन्छन् नि, जस्तै कपाल कोर्दा वा नुहाउँदा पहिलेभन्दा धेरै कपाल झर्ने, सिरानीमा कपाल देखिने, अनि आइना हेर्दा निधार अलि फराकिलो देखिन थाल्ने वा टाउको बीच भाग, त्यो क्राउन एरिया भन्छ नि, त्यहाँ कपाल पातलो देखिन थाल्नु।
ओहो, त्यो गोलो भागमा।
हो, त्यहाँ। यिनीहरू मुख्य सङ्केत हुन्। समयमै थाहा पाउनु चाहिँ एकदम जरुरी छ।
अनि थाहा पाउनलाई केही टेस्टहरू पनि हुन्छन्?
सामान्यतया चिकित्सकले हेरेरै थाहा पाउनुहुन्छ, तर कहिलेकाहीँ पुल टेस्ट भन्ने गरिन्छ, कपाल तानेर कति झर्छ हेर्ने। अलि गहिरो जाँच चाहियो भने रगत जाँच वा स्क्याल्प बायोप्सी, मतलब छालाको सानो नमुना लिएर जाँच्ने, त्यो पनि गर्न सकिन्छ।
अच्छा, अब समाधानतिर लागौँ। घरमै गर्न सकिने उपायहरू के छन् त? स्रोतले के भन्छ?
स्रोतले केही प्राकृतिक उपायहरू उल्लेख गरेको छ, जस्तै आयुर्वेदिक तेलहरू, भृङ्गराज, अमलाको तेल लगाउने।
सुनिन्छ नि यिनीहरूको बारेमा।
हो, अनि अमला, रिठा, सिकाकाईको धुलो मिसाएर कपाल धुने, प्याजको रस लगाउने, एलोभेरा जेल लगाउने, यिनीहरूले कपालको जरालाई स्वस्थ राख्न मद्दत गर्छन् भनिन्छ।
तर यसले झरिसकेको कपाल नै उम्रिन्छ भन्ने त हुँदैन होला है?
खै, त्यो त ग्यारेन्टी हुँदैन, तर जरालाई स्वस्थ बनाउन र थप झर्न कम गर्न सहयोग पुग्छ भन्ने विश्वास छ।
ठिकै छ। अनि खानपान नि? अघि पोषणको कुरा आएको थियो।
हो, खानपान त एकदमै महत्त्वपूर्ण। प्रोटिनयुक्त खानेकुरा, दाल, अन्डा, गेडागुडी, आइरनको लागि हरियो सागपात, जिङ्कको लागि नट्स, सिड्स।
माछा, दुध पनि होला।
अवश्य, भिटामिन डी, B12 पनि चाहिन्छ। समग्रमा सन्तुलित आहार भनौँ न, अनि पर्याप्त पानी पिउनु पनि उत्तिकै जरुरी छ।
अनि कपालको स्याहार कसरी गर्ने त? के नगर्ने?
धेरै कडा स्याम्पू प्रयोग नगर्ने, हप्तामा 2-3 पटक हल्का स्याम्पूले धुने।
तातो पानीले नुहाउनु नि?
त्यो पनि नगर्दा राम्रो। धेरै तातो पानीले कपालको प्राकृतिक तेललाई हटाउँछ, कपाल सुक्खा हुन्छ। अनि कपाल कोर्दा पनि नरम ब्रस प्रयोग गर्ने, जोडले नतान्ने।
यी त भए घरेलु र स्याहारका कुरा, तर यसले मात्रै भएन भने?
हो, त्यस्तो अवस्थामा चिकित्सकीय उपचारको विकल्प खोज्नुपर्ने हुन्छ। स्रोतले दुईवटा औषधिको बढी चर्चा गरेको छ, मिनोक्सिडिल र फिनास्टेराइड।
मिनोक्सिडिल, त्यो त झोल जस्तो आउँछ, होइन?
हो, त्यो रोगेन भन्ने ब्रान्ड नामले पनि चिनिन्छ। यो चाहिँ टाउको छालामा लगाउने झोल हो। यसले कपालको जरामा रक्त प्रवाह बढाएर कपाल बढ्न मद्दत गर्छ भनिन्छ। महिला पुरुष दुवैले लगाउन मिल्छ यो।
अनि अर्को फिनास्टेराइड ने?
फिनास्टेराइड चाहिँ खाने चक्की हो। यो प्राय पुरुषहरूको लागि मात्र सिफारिस गरिन्छ। यसले चाहिँ त्यो DHT hormone बन्ने प्रक्रियालाई नै रोकेर काम गर्छ। तर यसको लागि डाक्टरको सल्लाह अनिवार्य चाहिन्छ है।
ए, डाक्टरको सल्लाह बिना प्रयोग गर्नु भएन।
बिल्कुल भएन। अनि अरू आधुनिक उपचार पनि छन्, जस्तै PRP therapy.
PRP, त्यो के हो?
Platelet rich plasma therapy. यसमा चाहिँ व्यक्तिकै रगत निकालेर त्यसबाट प्लेटलेट्स भन्ने तत्व छुट्याएर अनि त्यसलाई कपालको जरामा सुईले लगाइन्छ। यसले कपालको वृद्धिलाई प्रोत्साहित गर्छ भन्ने मानिन्छ।
अलि फरक खालको रहेछ। अनि सबैभन्दा अन्तिम विकल्प?
कपाल धेरै नै झरिसकेको अवस्थामा चाहिँ हेयर ट्रान्सप्लान्ट नै अन्तिम र स्थायी समाधान हुन सक्छ। यसमा चाहिँ टाउको पछाडि वा साइडको भागबाट कपाल जरासहित निकालेर अगाडि तालु भएको ठाउँमा रोपिन्छ।
यो त अलि खर्चिलो होला नि?
हो, यो अलि महँगो प्रक्रिया हो, तर नतिजा स्थायी हुन्छ।
उपचारका यति धेरै विकल्प रहेछन्, तर यो कपाल झर्नुले मान्छेको मनमा पार्ने असर नि, त्यो पनि त महत्त्वपूर्ण छ, होइन र?
एकदमै महत्त्वपूर्ण। धेरै मानिसहरूलाई यसले गर्दा हीनता बोध हुन्छ, आत्मविश्वास घट्छ, बाहिर निस्कन, मान्छेसँग घुलमिल हुन पनि अप्ठ्यारो मान्नुहुन्छ।
हो नि।
तर के बुझ्नु पर्यो भने यो एउटा शारीरिक अवस्था हो, लाज मान्नुपर्ने कुरा होइन। अनि आजकल त कतिपयले यसलाई बोल्ड लुकको रूपमा अपनाएका छन्।
हो त नि, जस्तै हलिउडका विन डिजल, ड्वेन जोन्सन।
हो, उहाँहरूले त यसलाई स्टाइलै बनाउनु भएको छ। आत्मविश्वास चाहिँ मुख्य कुरा हो।
त्यसो भए आजको छलफलबाट के बुझियो भने कपाल झर्नुका कारण धेरै छन्, वंशानुगत, हर्मोन, तनाव, पोषण। अनि यसलाई रोक्न वा कम गर्न उपायहरू पनि छन्, प्राकृतिक स्याहार, सही खानपानदेखि लिएर चिकित्सकीय उपचारसम्म।
हो, समयमै ध्यान दिनु पर्यो।
मेरो विचारमा अन्तिममा के भन्न सकिन्छ भने कपाल त बाहिरी कुरा भयो, यो आउने जाने भइराख्न सक्छ।
बिल्कुल, तर आत्मविश्वास र सकारात्मक सोच चाहिँ स्थायी हुनुपर्छ। व्यक्तिको मूल्य उसको कपाल कति छ भन्नेले होइन, उसको विचार, उसको व्यक्तित्वले निर्धारण गर्छ।
हो।
कहिलेकाहीँ हामी कपाल जस्तो बाहिरी कुरामा यति धेरै अल्झिन्छौँ कि जीवनका अरू महत्त्वपूर्ण कुराहरू छुटिरहेका हुन्छन् कि, यो पनि सोच्नुपर्ने कुरा हो।
एकदमै गहिरो कुरा। ल त, स्वस्थ रहनुहोस्, सकारात्मक सोच्नुहोस्। फेरि भेटौँला।